सडक व्यवस्थित बनाउने उद्देश्य सहित यातायात व्यवस्था विभागले तराईका मुख्य सडकहरूमा सिटी सफारी सञ्चालनमा रोक लगाएपछि सफारी सञ्चालकहरू बिहिबारदेखि आन्दोलित भएका थिए। बिहिबार इटहरी क्षेत्रमा एक घण्टा सडक अवरुद्ध गरेका चालकहरूले शुक्रबार पनि सडक अवरुद्ध गरेका थिए। अवरुद्ध सडक खुलाउने क्रममा प्रहरी र आन्दोलनकारी बीच झडप भएको थियो। प्रदर्शनकारीको भिड नियन्त्रणमा लिन प्रहरीले 6 सेल अश्रु ग्यास समेत प्रहार गर्नु परेको इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख डीएसपी सञ्जय राउतले जानकारी दिनुभयो। झडपका क्रममा चालकहरूले ढुङ्गा र इट्टा प्रहार गरेका थिए, तर कोही पनि घाइते नभएको प्रहरीले जानकारी दिएको छ। पछिल्लो समय पूर्वी तराईका जिल्लामा सिटी सफारीको संख्या बढेको छ। सिटी सफारीको संख्या बढेसँगै ठूला सवारी साधनको आवागमन प्रभावित हुँदा सडक अस्तव्यस्त बनेको छ। अव्यवस्थित रूपमा सिटी सफारी सञ्चालन हुँदा दुर्घटना बढेको भन्दै यातायात व्यवस्था विभागले तराईका मुख्य सडकहरूमा सिटी सफारी सञ्चालनमा रोक लगाएको हो। भित्री सडकहरूमा मात्र सिटी सफारी सञ्चालन गर्न पाउने विभागको निर्णयको विरोध गर्दै इटहरीका सफारी चालक आन्दोलित छन्। आन्दोलित सफारी चालकहरूले भित्री सडकहरूमा सफारी सञ्चालन गर्न सक्ने अवस्था नरहेको आरोप लगाएका छन्।